संविधान कार्यान्वयन र कर्मचारी व्यवस्थापनले सरकारको आलोचना गर्नेहरू प्रशंसाको तयारी गर्न प्रतिपक्षलाई आग्रह। अर्को आर्थिक वर्षबाट मुलुकको काँचुली फेर्ने नेकपाका नेता माधब कुमार नेपालको भनाई। प्रभावितहरूले मुआब्जा नपाएसम्म आन्दोलन जारी राख्ने। पिपलटारदेखि ढुङ्गेसम्मका सडक प्रभावितहरू अदालत जाने तयारीमा। र राजस्व संकलनमा रसुवागढी नाका सक्षम बन्दै।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधब कुमार नेपालले अहिले सरकारसँग जनताको गुनासो रहे पनि अर्को वर्ष सरकारको प्रशंसाको वर्ष हुने बताएका छन्। नुवाकोट आइपुगेका नेता नेपालले सरकारको काँधमा कानून कार्यान्वयनदेखि धेरै विषयको व्यवस्थापनको जिम्मेवारी एकैपटक आएकाले बाहिरबाट अपेक्षा गरे जस्तो हुन नसके पनि आगामी वर्षदेखि धमाधम देश विकासमा परिणाम देखिने बताए।
राज्यलाई सम्पन्न गर्नका लागि हामीसँग भएको साधन स्रोतको अधिकतम उपयोग हुनुपर्दछ। सबैले आफ्नो ठाउँमा मेहनतका साथ काम गर्नुपर्छ। मेहनतका साथ काम गर्न सक्यौँ भने, योग्यता क्षमता अनुरूप काम गर्यौँ भने त्यसको परिणाम राम्रो हुन्छ। तर व्यवस्था परिवर्तन भएको छ, हाम्रो मानसिकतामा परिवर्तन हुन सकेको छैन, हाम्रो कार्यप्रणालीमा परिवर्तन हुन सकेको छैन। त्यसो हुनाले हाम्रो मानसिकतामा पनि परिवर्तन गर्नुपर्छ, कार्यप्रणालीमा पनि परिवर्तन गर्नुपर्छ, कार्यशैलीमा पनि परिवर्तन गर्नुपर्छ। प्रगतिको पथमा धेरै धेरै उपलब्धिहरू हासिल गरेका छन्, तर नेपाल अझै पनि अल्पविकसित राष्ट्रको कोटीमा रहेको छ। यो देश नेपाल जो साधन स्रोतको हिसाबले पछाडि छैन।
वर्तमान सरकार दुई तिहाईको भए तापनि कर्मचारीको व्यवस्थापन, कानून निर्माण र संविधान कार्यान्वयनको जिम्मेवारी सम्हाल्नुपर्ने अवस्था रहेको बताए। नेपालले सबैलाई आशा र धैर्य गर्न अनुरोध गर्दै लामो राजनैतिक अस्थिरताको अन्त्य गर्दै देश समृद्धिको बाटोमा लम्किने बताएका छन्। सरकार विरुद्ध चौतर्फी आलोचना भइरहेको प्रति लक्ष्य गरी उनले कांग्रेस लगायतका पश्चगामी शक्तिको विरोध गरेर मात्रै टिकेको राजनीतिक अब छिट्टै सकिने दावी गरे। पश्चिमा शक्तिले पछिल्लो समय नेपालको शान्ति प्रक्रियालाई बिथोल्ने नियतका साथ विज्ञप्ति जारी भएको प्रति आपत्ति जनाउँदै नेता नेपालले हाम्रो स्वाधीनता र राष्ट्रहितमा काम गरी समस्या हल गर्न आफूहरू आफै सक्षम रहेको बताए।
हामीले चीनबाट रेलवेसँग नेपाललाई जोड्ने योजना अगाडि सारेका छौँ। तपाईँहरूलाई थाहा छ, हाम्रो छिमेकमा चीनको तिब्बत, त्यो तिब्बतको पठार भएर रेलको लाइन ल्याउनु पर्नेछ। अहिलेसम्म लासासम्म रेल आइसक्यो, अझै लासाभन्दा पनि वर सिगाचेसम्म पनि रेल आइसकेको छ। अब सिगाचेबाट यो रसुवागढी नेपालको सिमाना रसुवाको बोर्डरसम्म पनि, केरुङसम्म पनि ल्याउने योजना अगाडि बढिरहेको छ।
देशमा भइरहेका हिंसा, बलात्कार तथा अपराधका घटनालाई निरुत्साहित गर्न सरकार प्रतिबद्ध रहेको उनले बताए। सरकारले केन्द्रबाट र विशेष गरी प्रधानमन्त्री कार्यालयले डेस्क नै खडा गरेर देशभरका सुरक्षा अधिकारी, निकाय र प्रशासनिक तहमा सिधै समन्वय गर्ने वातावरण बनाए असुरक्षाको अवस्थामा सुधार हुने उनको भनाइ थियो। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता माधब कुमार नेपालले जनताको सेवा गर्ने कामलाई पार्टीगत रूपमा हेर्न नहुने बताए।
तादी गाउँपालिका वडा नम्बर 3 मा रहेको तादीभ्यू एकाडेमीमा भरत प्रसाद लामिछाने स्मृति प्रतिष्ठानले आयोजना गरेको न्यानो कपडा, शैक्षिक सामग्री, कम्प्युटर वितरण तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा पूर्व प्रधानमन्त्री नेपालले छिटो छरितो रूपमा जनतालाई सेवा पुर्याउन संघीयता कार्यान्वयनमा ल्याएको र त्यसै अनुरूप अघि बढिरहेको बताए। स्थानीय तहहरूले जनताको भावना अनुसार काम नगरिरहेको गुनासो आएको भन्दै पूर्व प्रधानमन्त्री नेपालले जनप्रतिनिधिहरूलाई जनमतको कदर गर्न आग्रह गरे। देशको विकासको लागि असल प्रतिपक्षको समेत आवश्यकता पर्ने बताउँदै प्रतिपक्षको भूमिका हिंसात्मक आन्दोलनको नभई रचनात्मक भूमिकाको खाँचो रहेको बताए।
हामीले प्राप्त गर्ने शिक्षा दीक्षा पनि समाज सेवाको लागि हो, जनसेवाको लागि हो, देश सेवाको लागि हो। आज हामी निकै ठुलो लक्ष्य लिएर अगाडि बढिरहेका छौँ। अहिलेको सरकार तपाईँहरूलाई थाहा छ, कम्युनिस्ट पार्टीको सरकार छ अहिले केन्द्रमा, प्रदेशमा पनि कम्युनिस्ट पार्टीकै सरकार छ। प्रदेशमा अधिकांश नगरपालिका र गाउँपालिकामा पनि कम्युनिस्ट पार्टीले नै जितेको छ। यस्तो अवस्थामा कम्युनिस्ट पार्टीले नै देशलाई परिवर्तन गर्ने जिम्मेवारी पाएको छ। अब हाम्रो देशमा कम्युनिस्ट पार्टीले जिम्मेवारी पाए पनि अर्को प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेसले पनि हातै मालो गर्दै यो देशको महान अभियानलाई, विकासको महान अभियानलाई सफल बनाउनका लागि लाग्नुपर्छ।
कार्यक्रममा प्रतिनिधि सभा सदस्य हितबहादुर तामाङले भरत प्रसाद लामिछाने स्मृति प्रतिष्ठानले शैक्षिक क्षेत्रको विकासमा लागेकोमा प्रशंसा गरे। उनले संघ संस्था तथा प्रतिष्ठान नाफामुखी भन्दा पनि सेवामुखी हुनुपर्नेमा जोड दिएका छन्।
अहिले भन्दा बढी विकास निर्माणको काम र अहिले भन्दा जनताको सुख र समृद्धिको काम र राष्ट्रलाई विकास गर्ने काम गरेन भने अनि त्यसपछि भने हुन्छ जनता न्यायाधीश हुन्। जनताले यस अगाडि पनि एउटा न्यायाधीशको भूमिकामा हामीलाई निर्वाचित गराएर पठाएका हुन्। तपाईँहरू न्यायाधीश हुनुहुन्छ। हामीले अब 4 वर्षपछि पनि हामीले यही स्थिति कायम राखिराख्यौँ भने चाहिँ तपाईँहरूले फेरि हामीलाई अर्को जजमेन्ट गर्न सक्नुहुन्छ।
कार्यक्रममा अर्का प्रतिनिधि सभा सदस्य नारायण प्रसाद खतिवड़ाले शैक्षिक सुधारको लागि विद्यालय सञ्चालक, अभिभावक तथा विद्यार्थीको त्रिकोणात्मक प्रयास हुनुपर्ने उल्लेख गरे। विद्यालयमा राजनीतिक भित्रदा शैक्षिक सुधारमा खलल पुग्ने भन्दै उनले त्यसमा सचेत हुनुपर्ने बताए।
कतिले धार्मिक माध्यमबाट आफ्ना पितृहरूको उद्धार गर्ने भनेर लागिरहेका हुन्छन्, कतिले सामाजिक कार्यबाट आफ्ना पितृको उद्धार गर्ने र पितृको स्मरण गर्ने भनेर लागिरहेको हुन्छ लामिछाने परिवार। यसरी सामाजिक क्षेत्रका मान्छेहरूलाई सम्मानित गर्दै, शिक्षा क्षेत्रमा लगानी गर्दै, शिक्षा क्षेत्रमा सहयोग गर्दै जसरी तपाईँहरू लागिरहनु भएको छ त्यो एउटा उदाहरणीय परिवार बनेको छ र अझै तपाईँहरूले उदाहरणीय काम गर्नुहुनेछ भनेर म धन्यवाद दिन चाहन्छु।
यस्तै कार्यक्रममा प्रदेश नम्बर 3 का उपसभामुख राधिका तामाङले प्रतिष्ठानले शिक्षा क्षेत्रको विकासको लागि विद्यालयलाई प्रविधि मैत्री वातावरणबाट अघि बढाउनु पर्ने बताए। उनले विद्यार्थीहरूलाई शैक्षिक सामग्रीको साथै पोसाक वितरण गर्दा विद्यार्थीहरूमा हौसला प्रदान हुने बताए।
उहाँ अत्यन्तै हामी सबैको साझा समाजसेवीको रूपमा उहाँले आफ्नो परिचय हाम्रो माझमा छोडेर जानुभएको छ र उहाँको अपुरो थुप्रै कामहरूलाई पुरा गर्ने ध्येयका साथ यो प्रतिष्ठानको स्थापना गर्नुभएको कारणले गर्दा म उहाँका परिवारहरूलाई अझ विशेष धन्यवाद दिन चाहन्छु र उहाँको परिवारले जुन क्रियाकलाप अहिले अगाडि बढाइरहनु भएको छ यो प्रतिष्ठान स्थापना गरेर उहाँलाई सपोर्ट गर्नको निम्ति पनि म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
भरत प्रसाद लामिछाने स्मृति प्रतिष्ठान अध्यक्ष केपी लामिछानेले बुवा भरत प्रसाद लामिछानेले आफ्नो जीवनकालमा समाजमा सेवा बिताएको कारण उनको अधुरा कामलाई निरन्तरता दिन प्रतिष्ठान लागि परेको उल्लेख गरे।
एउटा भानुभक्तले त घाँस काटेर पनि कुवा खन्नु भएको थियो। भित्रैबाट सामाजिक काम गर्ने इच्छा हुनुपर्ने रहेछ। मैले यो संस्था स्थापना गरेदेखि, यो ट्रस्ट खोलेदेखि त्यसै गरी सामाजिक क्षेत्रमा निरन्तर शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र विभिन्न विभिन्न घटनाक्रमहरूको क्षेत्र ठाउँमा यो संस्था पुगेको छ, हामी पुगेका छौँ।
प्रतिष्ठानले विद्यालयमा अध्ययनरत 325 जना विद्यार्थीलाई न्यानो कपडासँगै शैक्षिक सामग्री वितरण गरेको विद्यालयका प्रिन्सिपल कमल राज जोशीले बताए। उनका अनुसार विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको अभिभावक मध्येबाट 15 जनालाई ज्येष्ठ नागरिक सम्मान गरिएको छ। प्रतिष्ठानबाट विद्यालयलाई 2 थान कम्प्युटर प्राप्त भएको बताए।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
पिपलटारदेखि ढुङ्गेसम्मका सडक प्रभावितले सडक आयोजनाले मुआब्जा नदिए अनिश्चितकालीन नुवाकोट बन्द गर्ने चेतावनी दिएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा विस्तार भइरहेको गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक योजना अन्तर्गत पर्ने पिपलटारदेखि ढुङ्गेसम्मका प्रभावित स्थानीयवासीले मुआब्जाको माग राख्दै आएका छन्। आयोजनाले पिपलटारबाट ढुङ्गेसम्मका नागरिकहरूलाई व्यवस्था गरेको भन्दै चक्काजाम र नुवाकोट बन्दको आयोजना गरिसकेको छ। प्रभावित नागरिकहरूको माग सम्बोधन नभएमा अनिश्चितकालीन बन्द गर्ने सम्मको चेतावनी संघर्ष समितिले दिएको छ। संघर्ष समितिले गरेको विरोधका कार्यक्रमहरूलाई आयोजनाले सहज रूपले लिएको भन्दै सर्वोच्च अदालत जाने तयारी गरेको छ। सडकबाट प्रभावित भएका नागरिकहरूले जग्गाको कित्ता अनुसार रकम संकलन गरी सर्वोच्च अदालतमा रिट दायर गर्ने गरी सुरु भएको मुआब्जा संघर्ष समितिका संयोजक लीलानाथ नेउपानेले बताए। आयोजना अन्तर्गत पिपलटार ढुङ्गे करिब 9 किलोमिटर सडक बालाजु त्रिशुली सडक खण्डमा पर्ने र सो सडकको सीमा निर्धारण विक्रमसम्म 2034 सालको राजपत्रमा उल्लेख गरिएको भन्दै मुआब्जा नदिने जनाएपछि प्रभावित बासिन्दाले संघर्षको कार्यक्रम सुरु गरेको हो। सडक प्रभावितहरूले राष्ट्रिय गौरवको आयोजनाको नाममा आफूहरूलाई सुकुम्बासी बनाउन नहुने माग गरेका छन्। एउटै आयोजनाका प्रभावितलाई स्थान अनुसार विभेद गर्न खोजेको भन्दै प्रभावित नागरिकहरू आन्दोलित भएका हुन्। त्रिशुली ककनी बालाजु खण्डमा पर्ने पासाङ लामो राजमार्ग क्षेत्रको दायाँ बायाँ जग्गाको सीमा निर्धारण विक्रमसम्म 2034मा सडक विस्तारको क्रममा सडकको पहुँचमा आइसकेको भन्दै आयोजनाले मुआब्जा दिन नमिल्ने बताउँदै आएको छ। राजस्व संकलनमा रसुवा भन्सार कार्यालय सक्षम बन्दै गएको छ। चीनसँगको एकमात्र अन्तर्राष्ट्रिय व्यापारिक नाकाको रूपमा सञ्चालनमा रहेको रसुवागढीबाट कारोबार बढेसँगै भन्सार असुलीमा रसुवा भन्सार कार्यालय सक्षम ठहरिँदै गएको हो। 2013 सालमा स्थापना भएको भन्सार कार्यालय टिमुरे विनाशकारी भूकम्पका कारण सिन्धुपाल्चोकको तातोपानी नाका बन्द भएपछि एकाएक चम्किएर राजस्व संकलनमा लक्ष्यभन्दा निकै बढी गुणा संकलन गर्न सफल भएको छ। 2072 सालमा गएको विनाशकारी भूकम्पदेखि हालसम्म रसुवा भन्सार कार्यालय टिमुरेले 15 अर्ब रुपियाँभन्दा बढी राजस्व असुली गरेको भन्सार प्रमुख पुण्य विक्रम खड्काले जानकारी दिए। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा टिमुरेमा आयोजित कार्यक्रममा कार्यालयले दिएको जानकारी अनुसार आर्थिक वर्ष 72-73मा 2 अर्ब 4 करोड रुपियाँ राजस्व संकलन भएको थियो। भूकम्पपछि केरुङ नाका सञ्चालनमा आएसँगै चम्किएको यो नाकाबाट आर्थिक वर्ष 73-74मा 2 अर्ब 92 करोड रुपियाँ राजस्व संकलन गरेको थियो भने आर्थिक वर्ष 74-75मा 4 अर्ब 59 करोड रुपियाँ संकलन भएको भन्सार प्रमुख खड्काले बताए। यो नाकाले चालु आर्थिक वर्ष 75-76मा 7 अर्ब 15 करोड रुपियाँ राजस्व संकलन गर्ने लक्ष्य लिएको छ। पहिलो 6 महिनामा 5 अर्ब 61 करोड रुपियाँ राजस्व संकलन भइसकेको कार्यालयले जनाएको छ। यो चालु आर्थिक वर्षको राजस्व संकलनको लक्ष्यको 80% हो। बाढी र पहिरोले भदौदेखि असोजसम्म एक महिना भन्दा बढी नाकाबाट आवतजावत प्रभावित हुँदा पनि लक्ष्यभन्दा बढी राजस्व संकलनले चीनसँगको व्यापारलाई उत्साहको रूपमा देखाएको छ। भाडाको घरमा सञ्चालनमा रहेको कार्यालयसँग स्रोत साधन, दक्ष जनशक्ति र आधुनिक उपकरणको अभाव छ। सुक्खा बन्दरगाह निर्माणमा भएको ढिलाइ र हालको यार्ड साँघुरो हुँदा कर्मचारीलाई काम गर्न कठिनाई भइरहेको छ। अन्तर्राष्ट्रिय स्तरको नाकामा आवश्यक सबै भौतिक संरचना तथा प्रविधिको जडान भएमा सबैभन्दा बढी राजस्व संकलन गर्ने नाकाको रूपमा स्थापित हुने सरकारवालाहरूले बताएका छन्।
रसुवागढी हाइड्रोपावर कम्पनीले सर्वसाधारणलाई जारी गर्न लागेको आइपिओको रेटिङ पाएको छ। यसअघि रसुवागढीले सञ्चयकर्तालाई 1,33,42,095 किता आइपिओ बिक्री खुल्ला गरेको थियो। कम्पनीले सन् 2020 भित्र 111 मेगावाट विद्युत उत्पादन गरिसक्ने लक्ष्य लिएको छ। चीनसँगको रसुवागढी नाकालाई लक्षित गरी स्याप्रुबेसी रसुवागढी सडकको स्तरोन्नतिको काम तत्काल सुरु हुने भएको छ। यो खण्डको स्तरोन्नतिको लागि चीनले बोलपत्र आह्वान गरी निर्माण व्यवसाय छनौटको तयारी थालेको छ। अब काम थाल्न तयारी सुरु गरेको सडक विभागमा विकास सहायता कार्यान्वयन महाशाखा प्रमुख कुबेश कुमार शर्माले बताए। उनका अनुसार यो खण्डको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार भएर विभागले त्यसलाई स्वीकृत गरेपछि चीनले टेन्डर गरेको हो। चीनले स्तरोन्नति गर्ने यो सडक खण्ड 16 किलोमिटर दूरी छ। चीनले यो सडक खण्ड 2 लेनमा विस्तार गर्ने गरी काम अगाडि बढाउन नेपाल सरकारसँग समझदारी गरेको छ। हाल यो सडक खण्ड साँगुरो हुँदा रसुवागढीबाट सामान लिएर आउने गाडीलाई पनि चल्न मुस्किल पर्ने अवस्था छ। विभागका अनुसार केही ठाउँमा जटिल भूगोल भएकाले स्तरोन्नतिको काम चुनौतीपूर्ण देखिएपछि नेपाल सरकारले चीन सरकारलाई नै काम गर्ने जिम्मेवारी दिएको हो। शर्माका अनुसार यो सडक चीनले अनुदान सहयोगमा बनाइदिन लागेको हो। विभागले हाल सडक सीमाभित्र रहेका घर टहरा हटाउने र विद्युतका पोल सार्ने लगायतका काम गरिरहेको छ। यो काम सकिए लगत्तै चीनले सडक निर्माणको काम सुरु गर्ने जनाएको छ। चीनले स्याप्रुसम्मको सडक निर्माणको 3 वर्षभित्र यस सडकको स्तरोन्नति सकाउने बताएको छ। नेपाली सेनाले मैलुङदेखि स्याप्रुबेसीसम्मको 17 किलोमिटर सडक निर्माण गरिसकेको छ। तर यो खण्ड गत बर्खायामको पहिरोले क्षति पुगेर चल्न नसकेपछि हाल स्तरोन्नतिको काम थालिएको छ। अहिले स्याप्रुबेसीबाट थुन्से हुँदै आउने सडक मार्गको स्तरोन्नति भइरहे पनि भूगोलको हिसाबले यो निकै जटिल रहेको छ। चीन सरकारले हाल केरुङतर्फको भन्सार नाकालाई नै बढी प्राथमिकता दिएका कारण नेपाल सरकारले रसुवागढी जाने वैकल्पिक मार्गको खोजी गर्दै खोलाको किनारै किनार नयाँ सडकको ट्र्याक खोलेको हो। त्रिशुलीबाट थुन्से हुँदै स्याप्रू पुग्ने सडकका विभिन्न स्थानमा ठूला पहिरोहरू छन्। यो मार्गमा भएका पुलहरू पनि जोखिमयुक्त अवस्थामा छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले माघ 11 गते प्रतिनिधि सभामा बलपूर्वक चिकित्सा शिक्षा विधेयक पारित गरेको लगायतका विभिन्न 6 बुँदे मुद्दा लिएर माघ 21 गते देशव्यापी विरोध प्रदर्शनको घोषणा गरेको छ। कांग्रेस केन्द्रीय सभापति शेरबहादुर देउवाको अध्यक्षतामा केन्द्रीय कार्यालय सानेपामा बसेको कार्यसमितिको बैठकले माघ 11 गते प्रतिनिधि सभामा संसदीय प्रणाली र परम्परा विपरीत मर्यादा पालक प्रयोग गरी बलपूर्वक विधेयक पारित गरिएको घटनालाई गम्भीरतापूर्वक लिँदै बैठक त्यसको घोर भर्सना गरेको जनाएको छ। त्रिवी शिक्षण अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीसँग विगतमा भएको सहमति बमोजिम विधेयक अघि नबढाएको लगायत विविध विषयमा प्रमुख विपक्षी दल कांग्रेसले सदन घेराउ गर्दा सभामुख कृष्णबहादुर महराले मार्शल परिचालन गर्दै अवरोधका बीच नै विधेयक पारित भएको घोषणा गरेपछि सदनभित्र सत्ता र प्रतिपक्षीबीच द्वन्द्व चर्किएको हो।
अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।